किन हो र चेन्ज गर्न लाग्नु भयो?
एकै ठाउँमा धेरै बस्नुहुन्न कि, वर्ष भइसक्यो गरेको, त्यसमै होला जस्तो छ। अनि
म चाहिँ भ्लगिङ पनि गर्छु, भिडियो हाल्दा के होला?
ठिकै हुन्छ। यहाँ नि एक दुई वर्ष गरेँ अनि बाहिर गएको जस्तो हुँदैन।
जे गरे पनि पाइयो नि त यहाँ। अनि यहाँ बसेर कति टाढा जब गर्नुभयो तपाईँको त उतै पो जब खोज्नुपर्ने रहेछ त। Welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम कुशलै छु। सो अहिले चाहिँ रातको ठ्याक्कै 9:30 बजेको छ। यो अवस्थामा चाहिँ फेरि मलाई एउटा ट्रिप लागिसकेको छ। सो त्यो ट्रिप लिनको लागि चाहिँ म जाँदैछु। अनि मैले म्याप पनि हेरेको छैन ल, म्याप पनि हेरेको छैन कि यहाँबाट ट्याक्कसँगले, म्याप पनि हेरेको छैन कि यहाँबाट ट्याक्कसँगले, किनभने ट्याक्क मलाई थाहा छ नि त। अनि त्यो के अरे जुन मान्छे भएको ठाउँ चाहिँ, कस्टमर भएको ठाउँ चाहिँ मलाई थाहा छ। त्यो कारणले गर्दा म ट्याक्क लिन जाँदैछु। अहिले चाहिँ मैले तपाईँहरू देख्न सक्नुहुन्छ रेनकोट ओढेर हिँडिरहेको छु क्या, पानी परिरहेको छ क्या। त्यो भएको कारणले चाहिँ ट्याक्कसँगले पानी परिगएको छ। त्यो भएको कारणले मैले चाहिँ रेनकोट ओढेर हिँड्नुपर्ने स्थिति आइसकेको छ होइन, त्यही नै हो होइन। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु होइन। सब्सक्राइब गरेर अल आइकनको जुन त्यो घन्टीलाई चाहिँ दबाउन नबिर्सिनु होला। त्यो घन्टी दबाउनु भयो भने चाहिँ तपाईँहरूलाई के फाइदा छ भन्दाखेरि चाहिँ मैले ट्याक्क जुन भिडियो हाल्छु फ्याट्ट तपाईँहरूको स्क्रिनमा देखा पर्छ। त्यो कारणले गर्दाखेरि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, त्यही नै हो होइन। योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ धेरै माया साथ सपोर्ट गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु त्यसको लागि। अनि अर्को कुरा भनेको कमेन्टहरू चाहिँ यस्तो मरत आइरहेको थियो होइन, तर म चाहिँ फेरि हेर्दै बस्ने हो क्या, त्यो फेरि मलाई रिप्लाई दिन मन लाग्दैन क्या। कमेन्टमा चाहिँ के आइरहेको थियो भन्दाखेरि चाहिँ ट्याक्कसँगले होइन, त्यो भिडियो हटा यताउता होइन, त्यो मेरो बहिनी हो दिदी हो होइन। अनि म के स्पष्ट यो भिडियोबाट बनाउन चाहन्छु भन्दाखेरि चाहिँ मान्छेहरूले अलिकति फेस नदेखाइदिनु होइन, त्यस्तो भन्नुभएको थियो क्या। मैले चाहिँ फेस देखाउनु कारण चाहिँ के छ भन्दाखेरि त्यो भिडियोहरू जति पनि बनाउँछु म सब पर्मिसन लिएर बनाएको हुन्छ क्या, विदाउट पर्मिसन लिएरै बनाइरहेको हुन्छ क्या। उनीहरूले ल यसरी हाल्नु होइन, अब फेस देखाएर हाल्नु भन्नेहरूको म फेस देखाएर हाल्ने हो होइन, फेस नदेखाइ हाल्नु भन्नेहरूको चाहिँ म फेस नदेखाइ हाल्ने हो। त्यो कुरा चाहिँ स्पष्ट हुनुहोस् क्या। जुन जति भिडियोमा मैले फेस देखाएको छु उनीहरू सबैले फेस केही फरक पर्दैन हाल्नु भिडियो स्योर भनेको कारणले मैले भिडियो हालेको हो होइन। अनि जतिको मैले फेस देखाएको छैन उनीहरूले चाहिँ मेरो फेस चाहिँ नदेखाइदिनु, कन्भर्सेसनको मात्रै हाल्नु भनेको कारणले चाहिँ मैले हालेको होइन। हामीले कुनै पनि भिडियो चाहिँ अब जस्तै नहाल्नु भनेको भिडियोहरू चाहिँ मैले हाल्दिनँ पनि, अनि म खिच्दिनँ पनि क्या। मैले सुरुमै सोध्छु क्या ट्याक्क कस्टमर पिकअप, अहिले पनि म ठ्याक्क जाँदैछु, अब कस्टमर ट्याक्क पुग्ने ठाउँमा पुग्ने बित्तिकै म सोध्छु क्या कस्टमरलाई, म यसरी भिडियो बनाउँछु होइन, तपाईँलाई केही फरक पर्छ पर्दैन भनेर सोध्ने हो क्या। होइन नबनाउनु मलाई त्यस्तो अप्ठ्यारो हुन्छ भन्यो भने म ट्याक्क क्यामेरा अफ गरेर हिँडिहाल्ने हो क्या। मलाई ब्याट्री सकाउनु छैन क्यामेराको, किनभने अर्को जुन मान्छेले चाहिँ बोल्न चाहन्छ भिडियोमा होइन, उसको भिडियो बन्छ क्या। त्यो कारणले त्यो भएको भएर मैले चाहिँ भिडियो नहाल होइन, नबनाऊ भनेको चाहिँ म भिडियो बनाउँदिनँ, हाल्दा पनि हाल्दिनँ, फुटेजै डिलिट हुन्छ क्या मेरोबाट। अनि जति पनिले हुन्छ स्योर हाल्नुहोस् भनेको चाहिँ म भिडियो हाल्ने गर्दछु होइन, त्यही नै हो। म अब चाहिँ राम्रोसँग बुझ्नुभयो होला। अनि हाम्रो चाहिँ के हुन्छ एउटा कुरा भन्दाखेरि चाहिँ ट्याक्कसँगले के चाहिँ भइदिन्छ भन्दाखेरि चाहिँ अलिकति गाह्रो साह्रो चाहिँ के हुन्छ भन्दा हामी नेपालमा छौँ होइन, हामी नेपालीको बानी चाहिँ के छ भन्दा अलिकति मान्छे मासतिर कतैतिर बढ्न लाग्यो भने लत्त खुट्टा तानिदिइहाल्ने हो क्या। त्यो बानी चाहिँ एकदम नराम्रो छ क्या नेपालीको होइन। जुन मान्छेले गर्दैछ होइन, जिरो लेभलबाट स्टार्ट गरेको छ होइन, त्यो मान्छेलाई चाहिँ होइन गरोस् त्यसले भनेर सपोर्ट गर्नु चाहिँ छैन क्या होइन। त्यसलाई कसरी हुन्छ तलतिर झार्ने बानी छ क्या। त्यो कारणले गर्दा मान्छेहरूले साथीहरूले सबले मेरो भिडियो हेर्नुहुन्छ होइन, अनि लास्टमा चाहिँ पुरा मुख छाडेर फल्ना यस्तो होइन त यस्तो उस्तो भनेर कमेन्ट गरेर जानुहुन्छ क्या। त्यो चाहिँ अलिकति नराम्रो बानी छ क्या। अब हेर्ने मान्छेलाई त सजिलो छ होइन, भिडियो तपाईँहरूले हेर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ होइन। त्यो तपाईँहरू हामी सब मिलेर बनाएको जस्तै हो क्या भिडियो चाहिँ। तपाईँहरूले इन्जोय गर्नुहुन्छ हेरेर म भिडियो बनाउँछु होइन, तपाईँहरूले हेरेर इन्जोय गर्नुहुन्छ अनि हेरिदिनु भएको भने धेरै धेरै धन्यवाद। तर त्यही एउटा भिडियो क्लिप बनाउनलाई धेरै टाइम लाग्छ क्या, अब त्यसलाई खिच्नु पऱ्यो होइन, कन्टेन्ट पाउनु पऱ्यो मेन त। एक महिनामा एउटा पाउन सक्छ होइन।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यसलाई खिच्नु पऱ्यो, ल्याउनु पऱ्यो, एडिट गर्नु पऱ्यो होइन। फेरि भन्नु होला ए म चाहिँ यार मुख त नछाडौँ होइन, ए के अरे त्यति मेहनत नगरी कहाँबाट तँलाई भिडियो बनाउँछस् भन्नु होला होइन। त्यो होइन होइन, मेहनत त गर्नुपर्छ। मैले भन्नु खोजेको चाहिँ मेहनत गरेर हामीले हाले हुन्छ, तर मान्छेले मुख छाडा गइदिँदाखेरि चाहिँ अलिकति हामीलाई पनि अलिकति चस्सक अरेली काँडैले कतै चस्सै चस्सै गर्छ क्या, त्यो कारणले गर्दाखेरि हो। सो गाइज अहिले चाहिँ म ट्याक्क कस्टमर बाटोमा आइसकेको छु। सो कस्टमरलाई चाहिँ भिडियो म सोध्छु अनि त्यसपछि हाल्नु भन्नु बनाउनु भन्नु भने म भिडियो बनाउँछु, होइन भने मैले फुटेज डिलिट गर्नुपर्ने हुन्छ। सो त्यही नै हो। अब let's see, हामी कस्टमर भेटेपछि भेट्छौँ है त गाइज। फेरि
A few moments later.
किन हो र चेन्ज गर्न लाग्नु भयो?
यहाँ अब एकै ठाउँमा धेरै बस्नुहुन्न कि, यहाँ अब एक वर्ष भइसक्यो गरेको।
किन हो र? अनि एक वर्ष पनि धेरै हो र?
एक वर्ष भने धेरै हो नि त नि।
हो र?
अब सर्टिफिकेट आइहाल्छ, अब अर्कोतिर ट्राई गर्नुपर्छ
हजुर। ए सर्टिफिकेट चाहिँ त्यहीँबाट दिन्छ?
होइन? हजुर,
सर्टिफिकेट चाहिँ त्यहीँबाट दिन्छ?
बुझेन दाइ।
सर्टिफिकेट चाहिँ त्यहीँबाट दिन्छ भनेको?
ए हजुर, दिन्छ।
ए भनेपछि कामै चेन्ज हानिदिनु हुने त्यसो भए, भनेपछि कामै चेन्ज गरिदिनु हुने।
हजुर, अँ अहिले गइरहेको 3 स्टार हो क्या दाइ, अब 5 स्टारतिर जानुपर्छ कि,
हजुर। ए
थोरै थोरै बढ्दै बढ्दै जानुपर्छ।
3 स्टारबाट त अनि एकैचोटि 5 स्टार होइन 4 स्टारतिर जाने होइन र?
4 स्टार मैले कतै देखिनँ, 5 स्टारबाटै आयो नि त।
हजुर
5 स्टारमा अस्ति भ्याकेन्सी ओपन भएको थियो, त्यसमै भरेको, त्यसमै होला जस्तो छ।
हजुर। ए
अनि
ए 5 स्टारमै छिरेपछि त सकिगयो नि त अनि।
अँ
कुन होटलमा गर्नुभयो 5 स्टार?
गौशालाको
ए गौशालाको। अनि अहिले त यसमा पनि यो के अरे नक्सालकोमा पनि भ्याकेन्सी खुलाउँछ होला नि।
5 स्टारमा।
5 स्टार नक्सालमा छ नि अहिले, के छ भन्दा त्यसको त्यो म्यारियट होटलदेखि ठ्याक्कै पछाडिपट्टि हो,
यही होटेल नै 5 स्टार हो नि।
त्यो पनि 5 स्टार हो नि त। अनि
भ्याकेन्सी कहिले ओपन भएको सुन्दिनँ भन्दा।
त्यो त अनि नयाँ हो नि त अहिलेको। त्यो होटलको नामै बिर्सिहालेँ क्या, 50 चोटि त्यो बाटो हिँडिन्छ, त्यो होटलको नामै बिर्सिहालेँ क्या मैले अहिले नयाँ आएको चाहिँ।
कसको? ए
त्यो बाटो हिँडिजेर हुन्छ, दिनमा कतिचोटि हिँड्छ हिँड्छ तर बिर्सिरहेको हुन्छ क्या। भनेपछि त 5 स्टारमा त राम्रो हुन्छ होला नि त अनि।
अँ ठिकै हुन्छ। त्यहाँ नि 1-2 वर्ष गर्ने अनि बाहिर जाने,
ए त्यस्तो भयो
नेपालमा नबस्ने हो कि?
किन? अनि नेपाल खाली हुन्छ त अनि, नेपाल खाली हुन्छ त अनि।
हजुर, अब भएर नेपालमा केही छैन,
नेपालमा छ त सबै थोक अनि यत्रो अनि 3 करोडमा अनि 3 करोडै विदेश गयो भने त नेपाल खाली हुन्छ त।
अनि के गर्नु? अब कसैलाई भन्दा पनि होइन, राम्रै जब गरेर नेपालमा बसे पनि आफ्नै साथीहरूले हेर्छ कि सबजना बाहिर गइसक्यो, अनि भन्छ ए नेपालमा के गरेर बसिरहेको त, अन्त रिस उठ्छ। जस्तो राम्रो जब नेपालमा पाए नि बाहिर गाँस्नु हुँदैन।
ए हुँदैन नि फेरि, नेपालमा भए जस्तो फेरि उहाँ हुँदैन नि त नि। अनि यहाँ भयो भने त
त्यो त हो, तर उहाँ कमाएको र यहाँ कमाएको छुट्टै हुन्छ दाइ।
फेरि मेहनत त्यही अनुसार छ नि त। अब यहाँ भनेको तपाईँको अब भनौँ न, अब बिरामी भयो भने अब बिरामी भयो भनेर बस्न पाइयो, उहाँ पाइँदैन नि त।
अँ
अनि उहाँ त जतिसुकै बिरामी होस् मेडिसिन खाने काम गर्ने हो, आफ्नो बरु ओभर टाइम नगरे केही छैन, तर आफ्नो ड्युटी पुरा गर्नु पऱ्यो। जतिसुकै बिरामी होस् क्या मान्छे, त्यो ढल्नै लागे पनि रेस्ट भन्ने त छँदै छैन, उनीहरूलाई जस्ट काम चाहियो। अनि फेरि अब त्यो जति पनि उनीहरूको टाइम हुन्छ त्यो टाइममा छिरिक्कै केही गर्न पाइन्न फेरि। यहाँ त अल्छी लाग्यो भने बस्न पनि पाइयो, जे गरे पनि पाइयो नि त यहाँ। उहाँको अनि फेरि शासनमा कडा हुन्छ नि, त्यही अनुसार पैसा दिने हो उनीहरूले। यो गेटबाट भित्र हो तपाईँको?
हजुर, यही गेटबाट। हजुर नि एकचोटि बाहिर गएर आउनुभएको हो?
अँ
ए
त्यस्तो हुन्छ नि त नि। यहाँ र उता धेरै मेहनत, उहाँ जति मेहनत गऱ्यो भने यहाँ तर उहाँ जति चाहिँ नकमेला, तर यहाँ आनन्दले चाहिँ सकिन्छ क्या बस्नलाई। कमाउनेले त कमाउँछ, म सँगसँगै फर्किने साथीहरूले त उहाँभन्दा बढी पनि कमाउँछ यहाँ। उहाँ जति नै मेहनत गरेर हो क्या, उहाँ पनि अब गर्ने भनेको 18-19 घन्टा नै हो, यहाँ पनि गर्ने भनेको त्यही हो।
18-19 घन्टा गर्नुहुन्छ?
अनि 18-19 घन्टा त उहाँ त त्यही नै हो। अब तपाईँको फिक्स टाइम भनेको 12 घन्टा हो। 12 घन्टामा 1 घन्टा खाना र खाजाको रेस्ट टाइम भयो, अनि त्यसपछि ओभर टाइम अर्को 4 घन्टा 5 घन्टा गर्नु पऱ्यो। अनि त्यो भरि त एकछिन बस्नु पाइएन, बिरामी होस् कि नहोस्। उनीहरूको अब भनौँ न जुन विदेशीहरूको माइन्डमा चाहिँ के हुन्छ भन्दा उनीहरूले चाहिँ अब के भन्छ भन्दा हामीले अब यस मान्छे किनेर ल्याएको भन्छ क्या उनीहरूले चाहिँ, हामीले अब तिमीहरूलाई किनेर ल्याऊ, जसरी पनि काम गर्नु पऱ्यो।
यहाँबाट तल ल त।
उनीहरूको अब भिजा यताउता गर्दा टन्नै पैसा खर्च भएको हुन्छ नि त नि, त्यो भएको भएर अनि अब जसरी हुन्छ उनीहरू काम गर्नु पऱ्यो। अन्त तपाईँको यतै हो कि कता हो?
यहाँबाट भित्र ल।
यहाँबाट चाहिँ
हजुर, हजुर, यहीँ हो ल।
यहीँ हो।
हजुर।
अनि यहाँ बसेर कति टाढा जब गर्नुभयो तपाईँको त उतै पो जब खोज्नुपर्ने रहेछ त।